अहिले गाउँठाउँ साथीहरूमाझ अनि सामाजिक सञ्जालमा मोबाइलमा रातो नम्बरबाट फोन आउँदा मोबाइल पड्किने अथवा मान्छे मरिन्छ भन्ने हल्ला जताततै फैलिएको छ। एक दुई ठाउँमा यस्तो घटना घटेको भनेको जानकारी पनि आएको छ, तर सबुत प्रमाण भने केही पनि छैन। सामाजिक सञ्जालमा यी हल्लाको बारेमा यस्ता स्क्रिनसटहरू आएका छन्, जसमा लेखिएको छ, यी सबै हल्लाहरू डीडी न्युज च्यानलले कन्फर्म गरेको रहेछ। हामीले भेटाए अनुसार जब रातो नम्बरबाट आएको फोन उठाइन्छ त्यसबाट हाई फ्रिक्वेन्सी सिग्नल उत्पन्न हुन्छ र मानिसको ब्रेन ह्यामरेज भई मृत्यु हुन सक्छ। सन् 2011मा नाइजेरियामा यस्तै फोन कलले 7 जनाको डेथ भएको रहेछ। बदलिदो वैज्ञानिक युगमा मलाई यो कुरा सत्य हो जस्तो लाग्छ। त्यसैले तल दिएका नम्बर जुन रातो नम्बर भएर फोन आउँछ त्यसलाई रिसिभ नगर्नुहोला तथा नचिनेको नम्बरबाट आएको फोन नउठाउनुहोला भनेर केही नम्बरहरू दिएको रहेछ। यो हल्ला अहिले यति भाइरल बनिसक्यो कि कन्ट्रोल गर्न नसकिने अवस्थामा छ। मानिसहरूले एसएमएस गरेर, फोन गरेर तथा सामाजिक सञ्जाल मार्फत आफ्ना आफन्त र साथीभाइलाई सचेत रहन भनिरहेका छन्। हल्लामा मान्छे मरिएको भनेका क्षेत्र चाहिँ कसैले नुवाकोट त कसैले धादिङ भनेका छन् भने कसैले मकवानपुर समेत भनेका छन्। त्यसैगरी फोन आएको भनिएका मोबाइलहरू एनसेल हुन्। यसमा एनसेलको भनाइ छ, हल्लाको पछाडि नलाग्नुस्, यी सबै हल्लाहरू हुन्। अन्त्यमा कुनै पनि प्रमाण फेला नपरिएकोले यो भनाइलाई भूपी सर्जनले भने जस्तै नेपाल हल्लै हल्लाको देश हो भनेर भनिएको छ।